राजा महेन्द्र नेपाललाई भारतमा मिलाउन राजी भएका थिए रे। तर
नाङ्गो छ आङ काहीँ काहीँ पोसाक मखमल, पोसाक मखमल। सक्दिन हेर्न भन्छिन् सन्तान थरी थरी।
एकपटक तत्कालीन राजा महेन्द्रलाई तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले सिधै तिम्रो देश हाम्रोमा गाभौँ भनेर प्रस्ताव गरेकी रहेछिन्। चतुर राजा महेन्द्रले हुन्छ पनि भनेछन्, तर उनले त्यसपछि थपेका थिए रे, त्यसपछि बन्ने नयाँ देशको नाम चाहिँ नेपाल राखौँ है। अब यो रेको कुरामा कति विश्वास गर्ने तपाईँको जिम्मामा। देश प्रेमको मामलामा चाहिँ महेन्द्रमा कुनै खोट लगाउन सकिँदैन।
सक्दिन हेर्न भन्छिन् सन्तान थरी थरीका, सन्तान थरी थरी।
महेन्द्र राजा हुँदा नेपालको अस्तित्व वास्तवमै सङ्कटमा थियो। भारतीय विस्तारवादको चपेटामा देश गुज्रिरहेको थियो। राजा महेन्द्रले भन्थे, नेपालमा पार्टीभित्रका गलत व्यक्तिहरूलाई विदेशीले प्रयोग गर्ने गर्दछन्। यस अवस्थामा पार्टी व्यवस्थाले जनता मात्र विभाजित गराउने होइन, राष्ट्र नै विभाजित गराउन सक्छन्। नभन्दै 2017 साल पौष 1 गते राजा महेन्द्रले देशको सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर निर्वाचित सरकार तथा संसद भङ्ग गरेका थिए। त्यसपछि तत्कालीन प्रधानमन्त्री बीपी कोइराला र पार्टीका नेताहरूलाई सैनिक हिरासतमा राखिएको थियो। त्यसपछि निर्दलीय पञ्चायती व्यवस्था सुरुवात गरिएको थियो। यसको लागि राजा महेन्द्रले तत्कालीन मुलुकी ऐनको धारा 25 को अधिकार र प्रावधान प्रयोग गरेको दावी गरेका थिए। जानकारहरू भन्छन् पौष 1 गते भएको त्यस्तो कदम प्रजातन्त्र विरुद्ध नभएर भारतीय हस्तक्षेपको विरुद्ध भएको थियो। राजा महेन्द्रबाट त्यो कदम नचालिएको भए सिक्किमभन्दा पहिले नेपाल नै भारतमा गाभिसक्थ्यो। त्यसबेला चुनावमा नेपाली काङ्ग्रेस सत्तामा आएपछि बीपी कोइरालासँगको मित्रताको फाइदा उठाएर भारतले नेपालको जलस्रोत कोशी गण्डक दाङ देउखुरी जलकुण्ड योजना लगायत कोशी उच्च बाँध निर्माण गरेर नेपाल कब्जा गर्ने योजना बनाएको थियो। त्यस्तै नेपालको सुरक्षार्थ भन्दै चेकपोस्टको नाममा उत्तरी सिमानामा भारतीय फौज पनि राखिएको थियो। नेपालभित्र 90% कारोबार भारतीय मुद्रामा नै हुने गर्थ्यो। भारतीयहरूले नेपालको जति पनि जमिन खरिद गर्न र बिक्री गर्न पनि पाउँथे। जनकपुर जयनगर रेलवे अनि अमलेखगञ्ज रेलवे नेपालको वन जंगलका काठ भारतमा लानकै लागि भनेर निर्माण गरिएको थियो। त्यसबेला नेपालमा बाटो थिएन। कतिपय जिल्लाबाट अर्को जिल्लामा जान भारतको बाटो हिँड्नुपर्ने बाध्यता थियो। नेपालमा हिन्दी भाषाले प्रभाव जमाउन थालिसकेको थियो। यस अवस्थामा भारतीय हस्तक्षेप हुने सम्भावना एकदमै ठूलो थियो। महेन्द्र जस्तै नेता बीपी कोइराला पनि देशभक्त नै थिए। सुरुमा महेन्द्रले बीपीलाई आदर गर्ने गर्दथे भने बीपीको पनि महेन्द्रसँग नराम्रो सम्बन्ध थिएन। तर प्रजा परिषद टुक्रिएर गठन भएको काङ्ग्रेसमा 7 सालको प्रजातन्त्रपछि विभिन्न तत्त्वहरू छिरेर राजा र काङ्ग्रेस बीचमा फाटो लगाउने काङ्ग्रेसका कार्यकर्ताहरू नै थिए।
यो न पञ्चायती हो न प्रजातन्त्र, यो त लक स्टक ब्यारल लिएर जानुपर्छ। यो चाहिँ करप्सनको यो ऊ हो र यो डिक्टेटरसिपको अर्को नाउँ हो यो। र यो फेरि डिक्टेटरसिप भनौँ भनेदेखि फेरि यो राजाले पनि फाइदा छैन। मैले त्यो पनि राजासँग भने यो।
अहिले जिउँदो भएको भए 100 वर्ष लाग्ने महेन्द्रले 2017 सालमा हस्तक्षेप नगरेको भए नेपाल अझ बढी विकसित हुन्थ्यो होला कि हुँदैन थियो होला? तपाईँ के सोच्नुहुन्छ? कमेन्ट गर्नुहोला। यसपछि अर्को भिडियोमा महेन्द्रको निधनको बारेमा चलेको हल्लाको बारेमा चर्चा गर्नेछु। प्रतीक्षा गर्नुहोला। धन्यवाद।